टाकी कालिका देवीको ब्यानरमा पुराना निर्माता केशव भट्टराईको निर्माणमा बन्न लागेको चलचित्र यात्रा अ म्युजिकल ब्लगको निर्माण घोषणा गरिएको छ। उक्त चलचित्रको हिजो राजधानीको राइजिङ मल स्थित एक कार्यक्रमको बीच निर्माण घोषणा सार्वजनिक गरिएको हो। गत वर्ष प्रदर्शनमा आई सुपरहिट हुन सफल चलचित्र ए मेरो हजुर दुईबाट नेपाली चलचित्रको बजारमा प्रवेश गरेका नायक सलिनमान बनियालाई मुख्य भूमिकामा देख्न पाइने भएको छ। चलचित्र ए मेरो हजुर दुई प्रदर्शनमा आएको लामो समयपछि उक्त चलचित्र मार्फत आफ्ना दर्शकहरूमा आउन लागेका नायक सलिनले चलचित्रको टिम र कथा मन परेकाले उक्त चलचित्रमा आफू अनुबन्धित भएको बताएका छन् भने साथै उनले फ्यान र मिडियालाई धन्यवाद दिन चाहन्छु, तपाईहरूको मायाले गर्दा म ए मेरो हजुर दुई पछि यस चलचित्र मार्फत तपाईहरूमाझ आउन लागेको हुँ भनेका छन्। चलचित्र यात्रामा सलिनमान बनिया र सलोन बस्नेतको साथमा जानबी बस्नेत, रेयर राई, प्रच्या बज्राचार्य, मल्लिका महत, विशाल कटवाल, धीरण साके, राजाराम पौडेल, जनेन्द्र लामा, समृद्धि राई, चाइनिज कलाकार जुनज्याङ, केन्याका कलाकार बोबी लगायतको अभिनय रहनेछ। सञ्जय लामाको छायाङ्कन, कविराज गतराज र प्रवीण सिंहको नृत्य, हिमाल केसीको द्वन्द्व निर्देशन रहने उक्त चलचित्रको छायाङ्कन यही वैशाखको तेस्रो सातादेखि सुरु हुने र असोज 5 गतेबाट प्रदर्शनमा आउने बताइएको छ। चलचित्रलाई सम्राट साक्यले निर्देशन गर्दैछन्। गत वर्ष प्रदर्शनमा आएको अभिनेता रमेश उप्रेतीले निर्माण गरेको चलचित्र ऐश्वर्यबाट नेपाली रजतपटमा डेब्यू गरी पहिलो चलचित्रबाट नै सफलताको शिखर चुम्न सफल नायिका दीपिका प्रसाईलाई सर्वाधिक सफल चलचित्र छक्का पञ्जाको तेस्रो श्रृङ्खला छक्का पञ्जा 3 मा देख्न पाइने भएको छ। समाचार स्रोतका अनुसार चलचित्र ऐश्वर्यकी डेब्यू नायिका दीपिका प्रसाईलाई कलाकार, निर्माता तथा निर्देशक दिपाश्री र दीपक राजगिरीको उक्त चलचित्रका लागि मुख्य नायिकाको रूपमा फाइनल गरिसकिएको पनि बताइएको छ। साथै स्रोतका अनुसार चलचित्र छक्का पञ्जा 3 मा नायिका दीपिकालाई अभिनेता दीपक राजगिरीको अपोजिटमा देख्न पाइने पनि बताइएको छ। चलचित्र छक्का पञ्जा 3 की निर्देशक दिपाश्रीले हामीलाई बोल्ड एन्ड ब्युटिफुल लेडीको आवश्यकता थियो, स्क्रिप्टमा भएको यो गुण हामीले दीपिकामा देख्यौँ र त्यही भएर स्क्रिप्टको माग अनुसार नायिका दीपिकालाई फाइनल गरिएको बताएको पनि बताइएको छ। यसअघि छक्का पञ्जा र छक्का पञ्जा 2 मा दीपकको जोडीको रूपमा देखिएकी अहिलेकी हट र व्यस्त नायिका प्रियङ्का कार्की भने चलचित्र छक्का पञ्जाको यस सिक्वेलमा विशेष भूमिकामा देख्न पाइने पनि बताइएको छ। चलचित्रमा दीपक राजगिरी र दीपिकाको साथमा प्रियङ्का कार्की, जितु नेपाल, केदार घिमिरे, बुद्धि तामाङ लगायत कलाकारहरूको अभिनय रहने पनि बताइएको छ। दीपक राजगिरीको कथा तथा पटकथा, अर्जुन पोखरेल र दीपक शर्माको सङ्गीत, कविराज गहतराजको नृत्य, दीपक, जितु, केदार, एमन श्रेष्ठको संवाद रहेको छ। चलचित्र प्रेमगीत, प्रेमगीत 2 र लिलीबिलीमा अभिनय गरेका र चलचित्र प्रेमगीतबाट नै स्टार नायकको उपमा पाएका नायक प्रदीप खड्का फेरि निर्माता बनी चलचित्र निर्माण गर्न लागेको समाचार प्राप्त भएको छ। समाचार स्रोतका अनुसार चलचित्र लिलीबिलीका निर्माता मध्येका एक निर्माता गोविन्द साईसँगको सहकार्यमा नायक प्रदीपले चलचित्र निर्माण गर्न लागेको बुझिएको छ। नायक प्रदीपले यसअघि चलचित्र प्रेमगीतमा अभिनय गर्नु अगावै दुई चलचित्र स्केप र ठुलो मान्छे नामक चलचित्रहरू निर्माता बनेर निर्माण गरिसकेका छन्, जुन चलचित्रले नेपाली चलचित्र प्रेमी दर्शकहरूको भने खासै मन जित्न सकेको थिएन। स्रोतका अनुसार प्रदीप मिडिया प्रणालीबाट निर्माण गर्न लागेको उक्त अनटाइटल चलचित्र निर्माणको लागि चलचित्र वितरक तथा निर्माता गोविन्द साईको ब्यानर काफिया फिल्मसँग आबद्ध भई निर्माण गर्न लागेको बुझिएको छ। कार्तिकको पहिलो साताबाट फ्लोरमा जाने उक्त चलचित्रका लागि निर्माण टिम यति बेला निर्देशक, नायिका र स्क्रिप्ट राइटरको खोजीमा रहेको बताइएको छ। स्रोतका अनुसार नायक प्रदीपको नयाँ चलचित्र भैरवीको छायाङ्कन सकिएपछि उनी उक्त चलचित्रमा लाग्ने पनि बताइएको छ। बलिउडका सुपरस्टार अभिनेता सञ्जय दत्तको जीवनमा आधारित रहेर निर्माण भएको यस वर्षको बहुप्रतीक्षित बलिउड बायोपिक चलचित्र सन्जुको अफिसियल टिजर सार्वजनिक गरिएको छ। अभिनेता सञ्जय दत्तको भूमिकामा प्रस्तुत भएका अर्का बलिउडका सुपरस्टार अभिनेता रणबीर कपुरलाई उक्त टिजरमा शानदार देखिएको छ। समाचार स्रोतका अनुसार उक्त टिजरमा सञ्जयको ड्रग्स विवाददेखि अफेयरसम्मलाई प्रस्तुत गरिएको छ। यसअघि निर्माण पक्षले उक्त बायोपिक चलचित्रको फर्स्ट लुक पोस्टर पनि सार्वजनिक गरिसकेको छ। सार्वजनिक गरिएको उक्त पोस्टरमा सञ्जयको 5 फरक फरक अवतारलाई देखाइएको छ भने उक्त पोस्टरमा रणबीर कपुरलाई सञ्जय दत्त जस्तै देखिएका छन्। निर्देशक राजकुमार हिरानीको निर्देशनमा निर्मित उक्त चलचित्र विधु विनोद चोपडाको निर्माण रहेको छ भने यसै चलचित्रमा नायिका मनिषा कोइरालालाई सञ्जय दत्तकी आमा नर्गिसको भूमिकामा देख्न पाइने भएको छ। चलचित्रमा परेश रावल, अनुष्का शर्मा, सोनम कपुर, दिया मिर्जा, विक्की कौशल, जिम सौरभ र बोमन इरानी लगायत कलाकारहरूको पनि अभिनय रहेको छ।